महिला हिंसा विरुद्धको यो अभियान आज 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्मको यो अभियानमा आज हामी अभियानको सुरुवात गर्न गइरहेको छौँ। र ओरेक नेपालको नारा अघि नै गीताजीले पनि भनिसक्नु भएको छ, यौन जन्य र लैङ्गिक हिंसा विरुद्ध सरकारी निकाय र सुरक्षाकर्मीको जवाफदेहिता, शान्ति र संविधानका लागि ऐक्यबद्धता भन्ने नारा साथ हामी यहाँ आज उपस्थित भएको छौँ। महिला हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा भेला हुनुभएका सम्पूर्ण हाम्रो साथीहरूलाई म ओरेक नेपालको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दिदी बहिनीहरूको शहादतको सम्मान गर्दै आज हामी यो 16 दिने अभियान सुरुवात गर्न 16 दिने अभियानको सुरुवात आजदेखि गर्न गइरहेका छौँ।
यसै गरी हाम्रो स्वागत गर्ने क्रममा हामीले स्वागत गीतबाट स्वागत गर्ने भनेर स्वागत गीतको राखेको छ र यस स्वागत गीतबाट स्वागत गरिदिनु हुन म गोल्डन पिकका विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि आएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मानवाधिकार कर्मीको मद्दतले यी घटनाहरूको मौनता भङ्ग हुन लागेको छ। हुन त यो यदि भनिरहँदा सँगसँगै यो पनि भन्नुपर्दछ कि के महिला हिंसाका घटनाहरू कम भए त? यो अनुसन्धानको विषय हो। साबिकमा यो कार्यक्रमभन्दा अघि घटनाहरू नै उजुरी गर्न आउने अवस्था थिएन, उजुरी गर्न आएको अवस्थाले होला भन्दछु। घटनाहरू उजुरीहरूको सङ्ख्या अत्यन्त बढेको छ। त्यो चाहे जिल्ला प्रहरी कार्यालयमा होस्, चाहे चाहिँ राष्ट्रिय दैनिकहरूमा होस्, चाहे प्रधानमन्त्री कार्यालयमा रहेको जीबीपी युनिट होस्। र यो 16 दिने कार्यक्रमको उपादेयता, यसको तात्पर्यता, यो अभियान महिला अधिकार, लैङ्गिक समानता, घरेलु हिंसा र भेदभाव।
यसले पक्कै पनि समाजमा हुने महिला हिंसा विरुद्धका घटनाहरूलाई कमसे कम अभिलेख गर्ने, कमसे कम बाहिर आउने एउटा वातावरण सिर्जना गरेको छ भन्ने मलाई लाग्छ। र हामीले यहाँ नाटक पनि हेऱ्यौँ, धेरै प्रकारका महिला विरुद्ध हुने हिंसाका प्रतिनिधिमूलक कतिवटा हामीले हिंसा कुन कुन खालका हिंसाहरू भइराखेका छन् भन्ने कुरा हेऱ्यौँ। त्योभन्दा अझ धेरै अरू प्रकारका हिंसाहरू पनि हाम्रो समाज।
हामीले खोज्न पर्यो, त्यसभित्रको पनि छानबिन गर्न पर्यो र जबसम्म सरकार अथवा राज्य उत्तरदायी, जिम्मेवार र सक्षम बन्दैन तबसम्म महिला हिंसा रहिरहन्छ र महिला हिंसा न्यूनीकरण गर्न सकिँदैन। र राजनीतिक दलहरूलाई भ्रष्टाचार र अपराधी मुक्त नबनाएसम्म, उनीहरूलाई जिम्मेवारी नबनाएसम्म महिला हिंसा अन्त्य हुन सक्दैन।
हाम्रो महत्त्वपूर्ण भनी हामीले यो 16 दिने अभियान आजदेखि सुरु गर्दैछौँ र यसलाई डिसेम्बर 10 तारिकका दिनसम्म निरन्तर रूपमा हामी चाहिँ अभियानका रूपमा लागिरहनेछौँ र महिला हिंसा अन्त्य गर्नको लागि हामी सबैलाई यहाँहरूले जो जसले तदारुकता देखाउनु भएको छ, तदारुकता देखाएर यहाँसम्म आइदिनु भएको छ र यसलाई अभियानमा होस्टेलमा हैसियत मिलाउनको लागि चाहिँ आफ्नो हात बढाउनु भएको छ, यहाँ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
एकदमै अनुग्रहित छु हाम्रो सानो सानो भाइ बहिनीहरूप्रति र स्कुलको सम्पूर्ण स्कुलको विद्यार्थीहरूप्रति, जसले चाहिँ महिला हिंसा अन्त्य गर्नको लागि हामी पनि उत्तिकै जिम्मेवार हुनुपर्छ, हामी जिम्मेवार छौँ। तपाईँहरू अब हामीलाई लिडरसिप हस्तान्तरण गर्दै जानुहोस्, अब हामी गर्छौँ भनेर भन्ने जुन हामीलाई त्यो एउटा चुनौती जस्तो दिएर पनि जसरी साथीहरू अगाडि आउनु भएको छ, जसरी काम गर्नुभएको छ र उहाँहरूलाई गर्नको लागि जुन शिक्षक शिक्षिकाहरूले जसरी अभिप्रेरित गर्नुभएको छ, उहाँहरूप्रति पनि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। एउटा अधिनायकवाद हुँदासम्म, देशमा लोकतन्त्र स्थापना नहुँदासम्म महिलामाथि हुने हिंसा अन्त्य हुँदैन भन्ने कुरा गरेर राजनीतिक अधिकारकर्मी दुई तीनजना मिराबेल दिदीबहिनीहरू डोमिनिकन रिपब्लिकको गणतन्त्र, त्यतिखेरको डोमिनिकन रिपब्लिकको तानाशाह अधिनायकको विरुद्धमा उत्रेका तीनजना राजनीतिक कर्मी महिलाहरूको हत्या गरेको दिनको सम्झनाको स्वरूपमा यो अभियानलाई संसारभरिका महिलावादीहरूले अगाडि लगेका छन् र बेजिङ सम्मेलनको क्रममा संयुक्त राष्ट्रसङ्घबाट पनि यो दिन चाहिँ महिलामाथि हुने हिंसा विरुद्धको दिवसको रूपमा आत्मसात गरियोस् भनेर भन्ने कुराको जुन थियो र त्यो आएपछि बल्ल संयुक्त राष्ट्रसङ्घदेखि लिएर सबैतिर यो चाहिँ मूल प्रवाहीकरण भएको छ। मैले भन्नु खोजेको के हो भने साँच्चीकै राजनीतिक परिवर्तन बिना महिलामाथि हुने सबै कुराहरूले चाहिँ के भनिराखेको छ भनेदेखि सरकार अन्ततः महिलामाथि हुने हिंसा अन्त्य गर्न जिम्मेवार हुनुपर्छ। यो सरकारको जिम्मेवारी हो। हामीले भनेको सरकारलाई दायित्व बोध गराउने हो, हामीले भनेको ध्यान आकर्षण गराउने हो, हामीले गएर अपिल गर्ने भने मानव अधिकार आयोगलाई हो।